दर्शकबिन, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ किसन श्रेष्ठज्यू, स्वागत छ तपाईँलाई।
नमस्कार हजुर, नमस्कार।
ठ्याक्कै अहिले तपाईँ के गर्दै हुनुहुन्छ?
म त यो आफ्नै पसल व्यवसाय छ, अनि अब त्यही सामाजिक काममा नि अलिअलि लागिन्छ, अनि त्यस्तै हो।
सामाजिक काममा र हर्क साम्पाङलाई त तपाईँले सुरुवाती दिनदेखि नै सघाएर आउनुभएको।
हजुर।
तर पछिल्लो समयमा तपाईँको धरानमा भएको विकृति विसङ्गति विरुद्ध बुलन्द आवाज छ।
हजुर।
हैन? विशेष विशेष गरेर तपाईँको चाहिँ पानीमा निगरानी हुन्छ कि?
हजुर।
खास तपाईँको यो पानीमा चाहिँ के कसरी अगाडि बढ्नु भएको छ, कताबाट चाहिँ तपाईँको जब छ कि जागिर छ कि के छ त?
यो कुरा धेरैले सोध्नुहुन्छ। हिजोको दिनमा हामी मेयर साहबसँग सँगै यो खानेपानीकै मुख्य आन्दोलन लिएर यो ठाउँमा उहाँ पुग्नु पनि भएको हो। मेन भनेको उहाँको खानेपानी हो। अनि त्यसपछि अरू व्यतिथि विरुद्धको त हाम्रो आवाज थिँदैन थियो। मुख्य भनेको पानीको भएको कारणले गर्दा हामी चुनाव जितिसकेपछि धरानमा हामी 20 जनालाई नगर प्रमुखकै निर्देशनमा हामी 20 जना धरानमा 18-20 जनालाई हामीलाई खानेपानी अनुगमन समिति भनेर उहाँले दिनुभएको छ। त्यो सबै साथीहरू निष्क्रिय हुनुभयो। अहिले उहाँ कोही विदेश जानुभयो, कोही के के गर्नुभयो, सबैले छोड्नुभयो। म चाहिँ अब उहाँले दिएको जिम्मेवारी, उहाँले कहिलेकाहीँ फोनबाट पनि भन्नुहुन्छ, यस्तो यस्तो भएको बेलामा चाहिँ तपाईँहरूले हेर्नुपर्छ, गर्नुपर्छ, तपाईँ एउटा आधिकारिक व्यक्ति हुनुहुन्छ। अब मलाई कुनै तलब जागिर भत्ता केही नभए तापनि भएको छैन, म गर्दिनँ पनि होइन, मेरो आफ्नै व्यवसाय छ। म तर भ्याएको समयमा चाहिँ त्यो पानीको अनुगमनमा हेरिदिने र भएको देखेको कुराहरू सामूहिक सञ्जालमा राखिदिने र खानेपानी बोर्डलाई जानकारी गराएर भएको गल्तीको कानुनी अनुसार जरिमाना गराउने अनि पानी काट्ने त्यस्तोमा म उहाँहरूलाई सहयोग गर्ने गर्दछु, अहिलेसम्म गरिरहेको छु।
भनेपछि तपाईँ अनुगमन समितिमा हुनुहुन्छ।
हजुर।
तर तलब भत्ता छैन।
म अनुगमन समितिमा भए तापनि खानेपानी बोर्डबाट पनि र नगरपालिका दुवैतर्फको म अनुगमन समितिको सदस्य हुँ र म कुनै जागिरे चाहिँ होइन।
तलब भत्ता छैन।
तपाईँको यो लोकप्रिय मिडियाबाट के सबैलाई जानकारी गराउन चाहन्छु भने म अनुगमन समितिको भए तापनि म खानेपानी बोर्ड र नगरपालिकाको कुनै कर्मचारी होइन। मैले अहिलेसम्म 1 रुपियाँ र 1 लिटर पेट्रोल खानेपानीले पनि मलाई दिनुभयो, तर मैले हालिनँ, नगरपालिकाबाट त भएको छैन। मलाई खानेपानीले चाहिँ महिनामा 10 लिटर तेल तिमीलाई भनेर हालिदिनु भएको थियो, तर मैले दुईचोटि दिनुभयो उहाँहरूले। हाम्रो माकुम सरले अनुगमन समितिलाई पनि तेल दिन्छ भनेर मलाई दुईचोटि दिनुभयो, तर मैले इन्कार गरेँ, मलाई चाहिएन सर, त्यो फिर्ता गरिदिनु भनेर मैले उहाँलाई भने। मैले अहिलेसम्म तेल पनि लिएको छैन र तलब पनि 1 रुपियाँ पनि लिएको छैन मैले अहिलेसम्म।
भनेपछि यो निस्वार्थ भावले अगाडि बढिराख्नु भएको।
3 वर्षमा। निस्वार्थ मेरो यो श्रमदान।
यो किन यसरी चाहिँ श्रमदान भयो त तपाईँको?
अनि यो चाहिँ मलाई के लाग्छ भने नि, हामी चुनावभन्दा अगाडि धेरै पानीको समस्यामा व्यथितिहरू यही ठाउँमा पनि हामी धेरै कराएर है, दुनियाँ मुद्दा पनि भेटियो, झेलियो, झगडा पनि गरियो। नगर प्रमुखसँग तिलक राईज्यू हुनुहुन्थ्यो, उहाँसँग धेरै झगडा पनि गयो, मन्जु भण्डारी उहाँ हुँदा पनि धेरै झगडा गरियो। मेन खानेपानीको समस्या एक त पानी कम हो, अर्को भनेको चाहिँ चुहावट है, चुहावट एकदम व्यापक चुहावट भएको कारणले गर्दा चाहिँ यो अवस्था आएको छ र चुहावट नियन्त्रणमा हामी लाग्नुपर्छ भनेर मेयर साहबको निर्देशनअनुसार र खानेपानी बोर्डको साथीहरूसँग समन्वय गरेर हामीले चुहावट रोक्ने चाहिँ हामीले प्रयास गरिरहेका छौँ। धेरै हदसम्म प्रयास भएको छन्, अब थोरै मात्र चुहावट छ जस्तो लाग्छ मलाई चाहिँ।
चुहावटको त तपाईँले प्रत्यक्ष रूपमा भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्ट पनि गर्नुभएको छ, तर अहिलेसम्म तपाईँलाई फेरि त्यसरी प्रसारण गर्दाखेरि, तपाईँले चाहिँ अनुगमन गर्दाखेरि तपाईँलाई कतिको ज्यानमा खतरा छ?
थ्रेट थ्रेट त आउँछ।
थ्रेट कस्तो छ त?
कोही चाहिँ अब चिन्ने जानेकै साथीहरू आफन्तहरू पनि पर्दो रहेछ। अनि यही गाउँतिर पनि मैले पोहोर वर्ष अनुगमन गर्नु लगाउँदाखेरि त्यो धेरै बाठो भयो, त्यसलाई कुट्नुपर्छ, त्यसलाई यताउति गर्नुपर्छ भन्ने कुरा मैले गाउँमा सुने। होइन, मैले अब गल्ती गरेको भए मलाई भन्नुहोस्। अब उहाँहरूले पानी मिटर चोरेरै खानुहुन्छ भने मैले त्यो देखाइँदाखेरि मैले ठुलो गल्ती गरे जस्तो लागेन होइन। अब आफूलाई दिएको जिम्मेवारी गर्ने हो। र हिजो अस्ति एक महिना अगाडि पनि एउटा निकै ठुलो व्यक्तिले मलाई फोनबाट अलिकति थ्रेट तरिकाले मलाई भन्नुभयो र उहाँको भिडियो चाहिँ डिलिट गरिदिनु भनेर रिक्वेस्ट पनि गर्नुभयो। म त्यो चाहिँ उहाँको रिक्वेस्ट मानेर कारवाही चाहिँ भयो, तर त्यो एउटा भिडियो चाहिँ उहाँको रिक्वेस्टले मलाई भएर मैले डिलिट गरिदिएँ।
त्यो एउटा भिडियोमा आफन्तहरू नै हुनुहुन्थ्यो, अलिकति नजिकको मान्छे, अनि त्यसरी भिडियो चाहिँ नहालिदिनु भनेर भन्नुभयो र अनि डिलिट गरिदिएँ। आउँछ थ्रेडहरू गाउँ समाजमा। म यहीँको त अब स्थानीय लोकल भएको कारणले गर्दाखेरि कतिले चिन्नुहुन्छ, अनि त्यसरी नगर्नु पर्थ्यो तपाईँ यताउति भनेर भन्नुहुन्छ। तर हामी चुनावभन्दा अगाडि नै पानीको समस्याले कारणले गर्दा पानीको चुहावट चाहिँ रोक्नुपर्छ। मेन धरानमा खानेपानी त एउटा अपुग हो, अहिले पानी लगभग लगभग पुगेकै अवस्था हो। तर जुन पहिलो चरणमा हामीले गर्दाखेरि एउटै घरमा 6वटासम्म धारा होइन, मिटर बिनाको धाराहरू पनि देखियो क्या पुतल लाइनमा। त्यो निकै भाइरल भएको भिडियो पनि थियो। र त्यो उहाँहरूले चाहिँ दिनमा महिनामा 150 रुपियाँ लिटर, 150 रुपियाँ मिनिमम चार्जले उहाँहरूले 6-7वटा भित्र घरभित्र पनि घरै घर, अनि 6-7वटा घरले त्यसरी फ्रीमा पानी खानुहुँदो रहेछ क्या। अनि उहाँहरूलाई हामीले मोटर जफत गरेर पनि हरेक मिटरमा मोटर, पाइपमा मोटर लगाएर त्यसरी चोरेर खानुहुन्थ्यो। त्यस्तै हामीले अब जति पानी हाले पनि त्यसरी चुहावट भयो भने त पानीको समस्या समाधान हुँदैन र चुहावट नियन्त्रण गर्नुपर्छ भन्ने मेयर साहबको निर्देशअनुसार पनि हामीले यो अनुगमनहरू व्यापक रूपमा नै गरिरहेछौँ र खानेपानीका हाम्रो सदस्य साथीहरूले पनि यसमा सहयोग गर्नुहुन्छ र म उहाँहरूलाई सहयोग गर्दैछु।
अब पानी मिटर चोरेर खाने भन्ने कुरा आयो होइन, कस्ता कस्ता व्यक्तिले चाहिँ यस्तो पानी चाहिँ चोरेर खाँदो रहेछन् त सर?
प्रमुख त यो धरानमा चाहिँ हामीले लगभग लगभग 500 भन्दा बढी त्यस्तो चोरीहरू पक्रेका छौँ र 500 भन्दा बढी, 450 भन्दा बढी चाहिँ एकदम धनी व्यक्तिहरू, उद्योगपति, व्यापारी, नेता है, उद्योग वाणिज्य सङ्घका ठुला ठुला व्यक्तिहरू, अनि नेताका ठुला ठुला व्यक्तिहरू, माडे समुदायका व्यक्तिहरू, मारवाडी समुदायका व्यक्तिहरू, धनी धनी व्यक्तिहरूले चाहिँ त्यसरी पानी चोर्ने गर्दछन्।
भनेपछि निम्न वर्गको भन्दा पनि अलिकति हाइफाई भएको, अलिकति चाहिँ सम्पन्न परिवारले नै चोरेर खाँदो रहेछ होइन त?
हजुर, एकदम धनी व्यक्तिहरूले नै चोर्ने गरेको देखिन्छ, अधिकांश चाहिँ त्यस्तै देखिन्छ।
भनेपछि ती मान्छेहरूको घरमा पुग्दा तपाईँलाई थ्रेट त आउने नै भयो। ज्यानको कतिको खतरा छ त तपाईँलाई?
त्यस्तो ज्यानेको त खतरा होइन, अलिक गाली गलौज चाहिँ गर्नुहुन्छ चिनेकोहरूले, नचिनेको ठाउँमा चाहिँ त्यति साह्रो हुँदैन। अब कर्मचारी नभए पनि एउटा अधिकारी व्यक्तिले त्यसरी चोरी नियन्त्रण गर्नलाई सहयोग गर्नुपर्छ भन्ने एउटा मात्रै हो, त्यति साह्रो ज्यानकै खतरा हुने खालको चाहिँ छैन।
भनेपछि यो अनुगमन समितिमा बसेर काम गर्दा अलिकति जोखिमपूर्ण त पक्कै छ होइन?
हजुर।
त्यस्ता सम्पन्न परिवारलाई पानी चोरेर खाने परिवारहरूलाई चाहिँ तपाईँको के सल्लाह सुझाव छ त?
अब हामीले ती श्रमदान गरेर देश विदेशमा रहनुहुने दाताहरूले सहयोग गरेर, धरानभन्दा बाहिरका मानिसहरूले है सहयोग गरेर, यति दुःख गरेर मेयर साहबको दृढ सङ्कल्पको साथ हामीले यसरी हरेक खोला खोल्सीहरू जोड्दा यत्रो श्रमदान गरेर पानीहरू ल्याइराख्दाखेरि होइन, यति दुःख गरेर ल्याएको पानीहरू चाहिँ तपाईँहरूले यो दुरुपयोग नगरिदिनुहोस्, मिटरमा खाइदिनुहोस्। खानेपानी बोर्डलाई पनि केही आर्थिक उपार्जन गर्ने, नगरपालिकाको पनि अलिकति आर्थिक रूपमा सबल बनाउनुपर्छ, पुराना ऋणहरू तिर्नुपर्छ, यसरी दुरुपयोग नगरिदिनुहोस् भन्ने तपाईँको यो लोकप्रिय मिडियाबाट पनि भन्न चाहन्छु। यसरी दुरुपयोग चाहिँ कसैले पनि नगरिदिनुहोस्। अब गरेको खण्डमा र थापाको खण्डमा खानेपानी बोर्डले जरिमाना त गराउँछ गराउँछ र तपाईँ सामाजिक रूपमा पनि बहिष्कृत हुनुहुन्छ। तपाईँहरू अब मिडियामा तपाईँहरूको घरहरू आउँछ, फोटो प्रत्यक्ष देखाउने पनि तपाईँहरूको आवाजहरू आउँछ, त्यसमा तपाईँहरू नै एउटा सामाजिक रूपमा पनि अपहेलित हुनुपर्ने अवस्था देखिन्छ। त्यो यो भन्न चाहन्छु। र कोही कसैले यस्तो तपाईँहरू गाउँघरमा देख्नुहुन्छ भने पनि यो खालको नगरिदिनु होला भन्ने म अपिल गर्न चाहन्छु।
तपाईँ त मेयर साम्पाङ जहिलेबाट चाहिँ अभियानमा लाग्नुभयो तबदेखि साथ दिइराख्नु भएको छ होइन, लागिराख्नु भएको छ अहिलेको दिनसम्म। यो अहिलेको दिनसम्म आउँदाखेरि ती पुराना साथी कति जोडिए कति छोडिए होइन, र तपाईँको साथ सहयोग अहिलेसम्म जस्ताको तस्तै, जो जहिले सुरुमा थियो अहिले पनि त्यस्तै छ।
हजुर हजुर।
मेयर साहबलाई आफ्ना ती पुराना साथीहरूले छोड्नको कारण चाहिँ के होला त?
अब धेरै साथीहरू चाहिँ कोही वैदेशिक रोजगारमा जानुभयो होइन, कोही साथीहरू कुनै पार्टीमा आबद्ध हुनुभयो, कोही साथीहरू चाहिँ अब मेयर साहबको काममा अलिक रुष्ट भएको पनि जस्तो लाग्छ। कोही साथीहरूले कति स्वार्थ लिएर आएको थिए, कसैले जागिर पाउँछु भनेका थिए पाएनन्, कसैले के गर्छु खोलाहरूमा ठेक्का लगाउँछु भनेको थिए होला, लाएनन् होला, के के होला, आफ्नै विविध कारणहरू छन्। तर जबसम्म मेयर साहबको आफ्नो उहाँको दृढ शक्ति है, उहाँको एउटा सङ्कल्प छ, उहाँ जबसम्म इमान्दार रहनुहुन्छ तबसम्म चाहिँ मेरो र हाम्रो धरानी जनताहरूको साथ रहन्छ। जब उहाँ पतन हुनुहुन्छ, उहाँको नराम्रो काम गर्नुहुन्छ, जुन भ्रष्टाचारै गर्नुहुन्छ भने हामी मेरो पनि साथ रहने छैन र आम धरानी जनताले पनि साथ उहाँलाई दिनुहुन्न, नेपाली जनताले पनि साथ दिनुहुन्न। जबसम्म उहाँको आफ्नो सङ्कल्प छ देश बनाउने, धरान बनाउने, धरान भन्दा पनि देशै बनाउने एउटा उहाँको जुन सङ्कल्प छ, जुन उहाँ इमान्दारी हुनुहुन्छ, त्यही देखेर आम धरानी जनता तथा नेपाल विदेशमा भएको सम्पूर्ण नेपाली भाषीहरूले उहाँलाई अहिलेसम्म साथ। आज भर्खर मैले एउटा समाचार भिडियो हेरिरहेको थिएँ, सिक्किमका मुख्यमन्त्रीले पनि हर्क साम्पाङको नाम लिनुभएको थियो क्या, धरानको भनेर बेबो जुन जानुभएको थियो उहाँले, अनि धरानको भनेर ए हर्क साम्पाङको ठाउँ भनेर धरान भन्दा पनि अहिले हर्क साम्पाङ भनेर चिन्ने गरेको छ क्या धरानलाई। त्यस्तो मुख्य इन्डियाको एउटा मुख्यमन्त्रीले धरी हर्क साम्पाङको नामबाट चाहिँ धरानलाई चिन्दो रहेछ क्या। त्यो ठाउँमा उचाइमा पुर्याइराख्दाखेरि अहिले धेरै विरोधहरू पनि आउँछ, यस्तो भएन उस्तो भएन है। उहाँले जबसम्म उहाँको आफ्नो दृढ शक्ति होइन, उहाँको एउटा सङ्कल्प छ देश बनाउने, तबसम्म चाहिँ रहिरहन्छ, मेरो साथ सहयोग रहिरहन्छ।
भनेपछि अहिले पछिल्लो समयमा हर्क साम्पाङ रेभोल्युसन भन्ने सङ्गठन पनि विस्तार हुँदैछ, पूर्वबाट चाहिँ पश्चिमतर्फ लाग्दैछ, यो द्रुत गतिमा अगाडि बढिरहेको छ होइन।
बढिरहेको छ।
यस्तो यो हर्क साम्पाङ रेभोल्युसन समूहमा चाहिँ कस्ता कस्ता व्यक्ति आउनुपर्छ त, के लाग्छ तपाईँलाई?
यो विषयमा चाहिँ अब उहाँले नै धेरै नै घनीभूत रूपमा छलफल गरेर साथीहरूसँग गर्नुभएको होला। मलाई चाहिँ के लाग्छ भने यस ठाउँमा चाहिँ यो टिममा चाहिँ जुन अब अहिले टिमहरू विस्तार भइरहेछ, यो टिममा चाहिँ एकदम देशलाई माया गर्ने, माटोलाई माया गर्ने, श्रमलाई माया गर्ने र देशभक्ति भएको र एकदम इमान्दार व्यक्तिहरूको आवश्यक छ। जुन चाहिँ स्वार्थहरू लिएर आयो, भोलि यो ठाउँमा पुग्यो भने म यसो गर्छु, यो कमाउँछु, भ्रष्टाचार गर्छु भन्ने साथीहरू चाहिँ नजोडिनु होला, जोडिनु हुँदैन पनि। एकदम इमान्दार व्यक्तिहरू, देशलाई माया गर्ने कर्मठ व्यक्तिहरू चाहिँ यो ठाउँ यो टिममा जोडिनुपर्छ।
अभियन्ताको बेलाको हर्क साम्पाङ र नगर प्रमुख भइसकेपछिको हर्क साम्पाङमा तपाईँ एउटा अभियन्तामा हातेमालो काँधमा काँध गरेर हिँडिराखेको मान्छेको नजरमा कतिको फरक पाउनु भएको छ?
अभियन्ता हुँदा उहाँ एकदम सरलै हुन्थ्यो, अहिले पनि सरलै छ, तर अहिले त्यो पदले गर्दा पनि उहाँलाई त्यसरी जहीँ तहीँ बोल्ने, जहीँ तहीँ गर्ने, आन्दोलन गर्ने त्यो कामहरू चाहिँ हुँदैन, सक्दैन होइन। तर पनि एउटा जुन उहाँको देशलाई माया गर्ने, गर्नुपर्छ, श्रम गर्नुपर्छ, काम गर्नुपर्छ, यही ठाउँमा गर्नुपर्छ भन्ने उहाँको सङ्कल्प चाहिँ रहिरहेछ। त्यति साह्रो फरक चाहिँ होइन, एउटा पदीय दायित्वले चाहिँ अलिकति केही तलमाथि चाहिँ भएको हो पदीय हिसाबले, तर उहाँ मान्छे एकदम सरल हुन्छ।
भनेपछि हर्क साम्पाङ होइन, अभियानदेखि अहिले नगर प्रमुख हुँदासम्मको हर्क साम्पाङको मुख छुचो छ, बानी व्यवहार अलिकति छुचो छ भन्छ नि, तपाईँलाई के लाग्छ त?
हजुर। अब छुचो त अब जस्तो देश त्यस्तै भेष होइन। अब मिठो वचनले त यहाँ यत्रो नेपाल पहिला पनि कति मिठा मिठा गफहरू गरे, भाषणहरू गरे, मिठो गफले बन्ने भए त हामीले ती दुःखै गर्नै पर्ने थियो, हर्क साम्पाङ आउनै पर्ने थिएन है। त्यो मिठो गफले भाषणले नहुने रहेछ। अब चाहिँ जे हो त्यो भन्ने, देखाउने र गर्ने समय आएको छ क्या। भाषणले हुँदैन, अब भनेको कामले र परिणामले देखाउनु पर्ने हो। अब त छुच्चो भन्दा अब भएको कुरालाई भएको भन्नुपर्छ, त्यही कुरालाई तेरो बाउ भन्नु र हजुरको बाबा भन्नुमा फरक छ क्या। अब उहाँले चाहिँ त्यही तिम्रो बाउ त्यही हो भनेर त्यो खालको इङ्गित गर्नुहुन्छ क्या। अब त्यही कुरालाई चाहिँ अरू मेरो भएको चाहिँ हजुरको बाबाले यस्तो भन्नुभएको थियो भनेर भन्ने मात्र हो। त्यो भाषा चाहिँ काम एउटै हो, तर त्यो कुरालाई चाहिँ अतिरञ्जित गरेर साथीहरूले भन्नुहुन्छ, तर उहाँले जे हो त्यो ठेक भन्नुहुन्छ क्या। त्यही भएर कसैलाई चाहिँ अब यो अलिक छुच्चो छ, धेरै बोल्छ भनेर भन्छ। अब ऊ एक्लो व्यक्ति हो, त्यति बोल्न भन्दा अझ हेप्छ पनि होला होइन, अलिकति कठोर त हुनै पर्यो। अनि उहाँले एउटा सधैँ उदाहरण दिनुहुन्छ क्या, हर्क साम्पाङ भनेको नुन हो, तपाईँ पिठो बनाएर खानुहोस्, पानीमा घोलेर खानुहोस्, ढिक्कै नुन खानुहोस्, नुनिलै हुन्छ। उहाँको त्यो एउटा उदाहरण चाहिँ मलाई एकदम मनमा झल्किरहन्छ क्या, त्यो खालको उहाँको छ। त्यो उहाँ नुन हो, नुनलाई तपाईँले जसुकै खानुहोस् त्यो नुनै हुन्छ क्या। कठोर बोले पनि, छुच्चा बोले पनि, नरम बोले पनि, चिप्लो बोले पनि हर्क साम्पाङ हर्क साम्पाङ हो। उहाँको एउटा जुन देश बनाउने अभियान छ त्यो चाहिँ निरन्तरै छ, छुच्चो होइन, त्यसलाई छुच्चो भन्नु मिल्दैन। यति अझै कडा हुनुपर्छ, नभए त हेप्छ नि झन्। अब देशबाटै धरानलाई अलिकति हेलिएको जस्तै होइन गरेको अवस्थामा त्यति छुच्चो भएन भने त झन् हेप्छ नि।
अहिले पछिल्लो समयमा यो 3 वर्ष बितेर यतातिर आइसक्दा पनि हर्क साम्पाङले गरिरहेको श्रमदानलाई केही केही मान्छेले भानुचोकमा बसेर भ्रमदान हो यो, श्रमदान होइन भनेर फेरि भनिरहेको छ नि, यो कुरा चाहिँ कस्तो लाग्छ तपाईँ?
उहाँ मैले त्यो मिडिया पनि त्यो पनि देखेँ, भानुचोककै प्राङ्गणमा बसेर एकजना पत्रकार हो कि कुन कुन व्यक्ति हुनुहुन्छ, नाम त नभनौँ, उहाँले श्रमदान होइन भ्रमदान हो भनेर भनेको पनि देखेँ मैले। तर उहाँलाई म के भन्न चाहन्छु भने भ्रम हो भने तपाईँहरूले पनि गरिदिनुहोस् न। तपाईँहरूले यत्रो धरानमा 30औँ 50औँ वर्ष राजनीति गर्नुभयो है, यस्तो भ्रम गरिदिएको भए त हामी पनि लाग्थ्यौँ तपाईँहरूको पछाडि होइन। त्यसरी भ्रमदान होइन, श्रमदान नै हो। श्रमदानबाट नै अब देश बढ्छ होइन। यो भ्रमदानले, यो तपाईँहरूको जस्तो भाषणले, चिप्लो बोलीले हुँदैन। पसिना बगाउनुपर्छ होइन। पसिना बिनाको अब यो नेपालको चाहिँ विकासको परिवर्तन होला भनेर देखिँदैन। रगतले त भएन, त्यत्रो 17,000 भन्दा बढी मान्छे मरेर त भएन भने अब पसिनाकै क्रान्ति गर्नुपर्छ। यो गफले चिप्लो बोलेर हुँदैन, एकदम पसिना बगाउनुपर्छ, गर्नुपर्छ, कर्मठ व्यक्तिहरूले लाग्नुपर्छ। विदेशमा भन्दा पनि स्वदेशमै आएर गर्नुपर्छ, आफ्नो देशै बनाउनुपर्छ। हामीले कतार, खाडी मुलुकहरू सबै बनाइदिइसक्यौँ, अमेरिका, अस्ट्रेलिया, हरेक देशमा हामी नेपालीले पसिना बगाइसक्यो। अब आफ्नै देशमा आएर पसिना बगाउनुपर्छ, आफ्नै देशमा पौरख गर्नुपर्छ, यहीँ उब्जाउनुपर्छ, यहीँ बेच्नुपर्छ, यहीँ खानुपर्छ, यहीँ गर्नुपर्छ भन्ने म चाहिँ त्यो खालको सन्देश पनि दिन चाहन्छु। त्यो उहाँले जुन भ्रम भन्नुभयो, तपाईँहरू पनि गरिदिनुहोस् है, तपाईँहरू पनि पछि लागौँला हामी। अबको चुनावमा तपाईँ पनि उठ्नुहोस्, जित्नुहोस्, तपाईँहरूले यो खालको भ्रम गरिदिनुहोस्, स्टन्ट गर्नुहोस्, हामी त्यसको स्टन्टको पछाडि लाग्न तयार छौँ हामी।
अब तपाईँलाई म अन्तिम अन्तिमतिर छु होइन, तपाईँ एउटा पानी अनुगमनको, खानेपानी अनुगमनको व्यक्ति भएर अहिले पछिल्लो समयमा धरानको खानेपानीको समस्या के छ त सर?
अहिले समस्या चाहिँ धेरै हदसम्म, पुरै 100% त नभनौँ, तर धेरै हदसम्म। पहिला चाहिँ तपाईँको असोजदेखि नै धरानमा ट्याङ्करहरू कुद्ने गर्थे है। ट्याङ्करमा एउटा पानी माग्यो भने तपाईँको हप्ता दिनसम्म कुर्नुपर्ने अवस्था थियो। धारामा पानी तपाईँको महिनामा 2 दिन 3 दिन मात्र आउने अवस्था थियो भने त्यो चाहिँ एकदम अहिले काहीँ काहीँ होला, एक दुई नगण्य ठाउँमा होला, नभए अधिकांश ठाउँमा धरानमा खानेपानीको त्यस्तो अभाव छैन। दिनमा एक टाइम भए पनि आइरहेको छ। पानीको समस्या चाहिँ छैन अहिले त्यति साह्रो। अब भन्दा मैले छैन भन्दाखेरि यो ठाउँमा छ भनेर उहाँहरूले भन्नु होला, तर धेरै ठाउँमा अहिले निराकरण भएको। यही ठाउँमा पनि तपाईँको असोजदेखि पानी नआउने अवस्था थियो। हामी नै पानी ट्याङ्कर मगाएर, खानेपानी बोर्डमा गएर मागेर, ट्याङ्कर मागेर नै हामी यहाँ चलाउनु पर्थ्यो भने यो ठाउँमा अहिले पानीको समस्या छैन, अधिकांश ठाउँमा पानीको समस्या छैन। र धेरै कारण चाहिँ हामीले यो चाहिँ रिसर्च गर्दाखेरि पानीको समस्याको समाधान गर्नको लागि चाहिँ चुहावट नियन्त्रण पनि आवश्यक छ। कोसीकै पानी ल्याए पनि यो खालको चुहावट चाहिँ नरोकिने हो भने समस्या समाधान हुँदैन र चुहावट चाहिँ प्रमुख एउटा कारण पनि हो भनेर हामी चाहिँ चुहावट रोक्नतर्फ पनि लागि पर्नुपर्छ। खानेपानी बोर्डले पनि यसतर्फ गम्भीर रूपमा ध्यान दिनुपर्छ। केही कर्मचारी त लागिराख्नु भएको छ, सबैजना कर्मचारी चाहिँ खानेपानी चुहावट नियन्त्रणमा चाहिँ लाग्नुपर्छ भन्ने म यो तपाईँहरूको मिडियाबाट जानकारी दिन चाहन्छु।
अब जाँदा जाँदै सम्पूर्ण धरानवासी जनतालाई चाहिँ खानेपानी उपभोग गर्दाखेरि अथवा आफ्नो खानेपानी उपभोग गर्नको लागि के चाहिँ गर्नुपर्छ, सल्लाह सुझाव दिन सक्नुहुन्छ?
अब म चाहिँ यो तपाईँको यो जाँदा जाँदा के भन्न चाहन्छु भने खानेपानी जस्तो एउटा संसारमा सबै कुरा बनाउन सकेको छ अरे पानी बनाउन सकेको छैन क्या कृत्रिम रूपमा। जस्तो यति महँगो कुरा यति सस्तो रूपमा पाएको छौँ हामीले, त्यो त्यस्तो कुरालाई तपाईँहरूले दुरुपयोग गर्ने, खेर फ्याल्ने, चोर्ने नगरिदिनुहोस्। यो पानी जस्तो कुरालाई तपाईँहरूले सक्नुहुन्छ साथ सहयोग गर्नुहोस् होइन, सक्नुहुन्न भने यसरी दुरुपयोग नगरिदिनुहोस्। पानी जस्तो कुरा हो, जल हे जीवन हो भन्छ होइन। पानी जस्तो कुरालाई थोरै मात्रामा त्यसको प्रयोग गरेर खेर नफ्यालेर होइन, मिटरहरू त्यसरी चोरी प्रयोग नगरेर होइन, अब कसरी हुन्छ धरानलाई चाहिँ पानीबाट पनि जुन हाम्रो पुरानो ऋणहरू छ त्यो पनि तिर्नुपर्छ र आम सबैको घरमा पानी पुग्ने वातावरण चाहिँ तपाईँहरूले गर्नुपर्छ। उपभोक्ताले पनि अलिकति नेतालाई मात्र गाली गरेर, बोर्डलाई मात्र गाली गरेर होइन, आफू पनि सच्चिनुपर्छ। पानीको प्रयोग कसरी गर्ने, पानी कसरी खेर फ्याल्ने, कति गर्ने, है, पानीको नियन्त्रण गर्दा के के कसो गर्नुपर्छ, मिटरहरू खोल्दाखेरि कस्तो जरिमाना हुन्छ, अहिलेसम्म धेरै जरिमानाहरू भइसकेको अवस्थामा तपाईँहरू सच्चिनुहोस्, कसै कसैले गरिराख्नु भएको छ होला भने पनि यो मिडियामा त अब एक दिन न एक दिन तपाईँहरूकोमा अनुगमन हुन्छ, तपाईँहरू कारबाहीमा पर्नुहुन्छ र यस्तो खालको कृत्यहरू नगरिदिनुहोस् भन्ने म आम धराने जनताहरूलाई पनि यो अपिल गर्न चाहन्छु।
हुन्छ सर, हजुरको अमूल्य समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, हजुर, हस्।